कसैले गठबन्धन गरेछ, भारत, अमेरिका, बेलायत वा कसैले गरिदिएको चिज हो। त्यसले गर्दा उनीहरूले जे निर्देशन गर्छन् यिनीहरूले त्यही गर्छ। जब जोडिएर बनेको सरकार हुन्छ त्यो अपाङ्ग हुन्छ। दुई तिहाईको सरकार हुनलाई कुनै एउटा निश्चित दलले बहुमत, एब्सोल्युटली बहुमत ल्याउनुपर्छ, त्यो छैन।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा नेपाल समाजवादी कङ्ग्रेसका अध्यक्ष गोविन्दजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
पछिल्लो समय नेपालको राजनीति गोलमोटल जस्तो देखिन्छ, जनताले पनि बुझ्नै सकिरहेको छैन। दुई तिहाई झन्डै नजिकको सरकार छ, सरकारले पनि निकास दिन सकेन भन्ने छ, जनतामा चरम निराशा पनि देखिन्छ। कसरी हेर्नुभएको छ यो सरकार सञ्चालनलाई? कङ्ग्रेस एमाले दुईटा ठुला दल मिलेर देश हाँकिरहेछन्, कसरी हेर्नुभएको छ?
पहिले त दुई तिहाईको सरकारै छैन, किनभने यो अपाङ्ग जब जोडिएर बनेको सरकार हुन्छ त्यो अपाङ्ग हुन्छ। दुई तिहाईको सरकार हुनलाई कुनै एउटा निश्चित दलले बहुमत, एब्सोल्युटली बहुमत ल्याउनुपर्छ, त्यो छैन। यो त अप्राकृतिक गठबन्धन छ। कम्युनिस्टको गठबन्धन वा कङ्ग्रेसको गठबन्धन भएदेखि त्यसले एउटा निकास दिन सक्थ्यो, निश्चित विचारमा निश्चित बिन्दुमा पुग्न सक्थ्यो। कङ्ग्रेस आफूलाई कङ्ग्रेस र आफूलाई कम्युनिस्ट भन्ने दुईटा तत्त्व मिलेर बनेको सरकार हो। त्यसले गर्दाखेरि यो सरकारले जनताको निम्ति, देशको निम्ति केही दिन सक्दैन, दिँदैन। र के गर्न सक्छ त भन्दाखेरि यिनीहरूले अत्यन्तै ठुला भ्रष्टाचारहरू गरेका छन्, अत्यन्तै ठुल्ठुला छन्। जस्तो वाइट बडीको कुरा गर्नुभयो, यान्सेलकै कुराहरू छ, राजस्वको कुरा छ, अम्नी ग्रुपको छ, मतलब अनेक अनेक धेरै छ। त्यसलाई ढाकछोप गर्न, त्यसलाई श्रेष्ठा किताबहरू मिलाउनको निम्ति यो सरकार बनेको छ र देशको हितमा छैन। यो सरकार मात्र होइन, यो राज्य व्यवस्थै देशको हितमा नभएर यो विघटन हुनुपर्छ।
अहिले अध्यादेशको विषय पनि छ, देशलाई निकास दिनको लागि भनेर सरकारले विभिन्न अध्यादेशहरू जारी गरिरहेछ। आज सामाजिक सञ्जाल विधेयक पनि जुन हिसाबले दर्ता गरिरहेछ, कसरी हेर्नुहुन्छ यो अध्यादेश, सामाजिक सञ्जाल विधेयक,
सुन्नुहोस्, यो के हो भने अध्यादेश यो भूमि सम्बन्धी, अर्थ सम्बन्धी वा अनेक सम्बन्धीको अध्यादेश छ। मैले अध्यादेश सरासर हेरेको छु। अध्यादेशले के गर्छ भने हामीसँग भएको भूमि त्यसलाई सीमित गर्छ, अर्थात् नेपाली जनताको स्वामित्व खोसेर वा कुनै शक्तिको वा कुनै शक्ति राज्यको जनताकोमा स्वामित्व जान्छ। त्यसको निम्ति यो अध्यादेश, भूमिको अध्यादेश त्यो टाइपको छ भने यहाँ अलिक महँगा टाइपका जग्गाहरू जसले धेरै आर्थिक लाभ दिन सक्छ, त्यो ती जनता त्यो उहरू आफ्ना मान्छेका नाउँमा के गर्ने भने श्रेष्ठता तयार गर्ने वा भूमि सुधार अधिकारी वा मालपोत अधिकृतलाई लोभमा पारेर चाहिँ त्यसलाई श्रेष्ठता तयार गर्ने र विदेशीको नाममा चाहिँ बेचिदिने। विदेशीकोमा किन बेचिदिने? नेपालीहरूसँग पैसा छैन, महँगो महँगो पैसा त विदेशीले हाल्नु, नेपालीको नाउँमा किनेका भएका वा विदेशीकै नाममा भएका वा अप्राकृतिक किसिमले, अवैधानिक किसिमले वा जसरी सेवाकै होस् विदेशीहरूलाई नेपाली नागरिकता दिएर तिनीहरूलाई बिक्री गर्नको निम्ति वा तिनीहरूलाई यहाँ बसोबास स्थायी दिनको निम्ति भूमि विधेयक आएको छ। आर्थिक विधेयकमा पनि केही छैन। राज्य उद्योग उत्पादन र बजारको बाटोमा जान सकेन भने त्यसले आर्थिक उपार्जन गर्न सक्दैन, हुनै सक्दैन। रोजगारीको समस्या त्यति नै छ, झन् जटिल छ, त्यहाँनिर पनि देखिँदैन। भन्दा अहिले उसको नागरिकता विधेयकको फेरि कुराहरू आइराखेको छ। तपाईँ नागरिकता विधेयक धेरै पहिलेदेखि भारतको इन्ट्रेस्टमा नागरिकता विधेयकहरू यहाँ प्रस्तुत भइराखेको थियो, अहिले पनि त्यही देखिन्छ। कसैको उसमा भारतको इन्ट्रेस्टमा नागरिकता विधेयकहरू प्रस्तुत गर्ने र अधिकांश भारतीयहरूलाई नागरिकता दिने मनसायले आर्थिक प्रलोभनमा परेर यी विधेयकहरू आएछन्। यो देशको निम्ति खतरा छ, हामी त्यसको विरुद्धमा छौँ। र अर्को कुरा तपाईँले भनिराख्नु भएको छ, यो सञ्चार विधेयक भन्ने कि या त यो सामाजिक सञ्जाल भनौँ, केही नियमन गर्ने प्रक्रिया, केही नियमन गर्न आवश्यक छ हो, छैन भन्ने कुरा होइन, अत्यन्तै उच्छृङ्खल भएको छ, देशको विरुद्धमा बोलेको छ, देशको स्वाधीनताको विरुद्धमा छ, नागरिकहरूको सार्वभौमिकताको विरुद्धमा छ, यो छ, धेरै त्यस्ता उहरू देखिएका छ उच्छृङ्खलहरू।
सामाजिक सञ्जाल विधेयक,
तर त्यसलाई नियन्त्रण र नियमन गर्नको निम्ति चाहिने एउटा पार्ट हो। तर यसमाथि प्रतिबन्ध नै लगाउने भन्ने चाहिँ होइन। प्रतिबन्ध लगायौँ भने चाहिँ हामीले वाक स्वतन्त्रताको विरुद्ध हुन्छ, प्रजातन्त्रको विरुद्ध हुन्छ। त्यसैले विधेयकहरू अत्यन्तै संवेदनशील भएर ल्याउनु पर्ने हुन्छ। सरकार त्यतातिर पनि चढाएको चाहिँ देखिँदैन, त्यसमा पनि केही स्वार्थ चाहिँ लुकेकै देखिन्छ। लुक्न चाहिँ के भन्दाखेरि सामाजिक सञ्जालहरूले यसरी विधेयक ल्याइदिइसकिसकेपछि केही आर्थिक प्रलोभन दिन्छन् र नाफामा जाइन्छ भन्ने मनसायबाट आएको पनि देखिन्छ। देशको हितमा चाहिँ छैन, आवश्यकता चाहिँ हो।
जुन हिसाबले सामाजिक सञ्जाल विधेयकको चर्चा भइरहेछ, यो यदि हुबहु पास भयो भने जनताले अब सामान्यतया कमेन्ट गर्न, आफूलाई मन लागेको कुरा लेख्न, बोल्न पाउने जुन अभिव्यक्ति स्वतन्त्रता छ यो नै हनन हुने भयो भनेर पनि प्रश्न गरिरहेछन्।
होइन, मैले तपाईँले के भन्दैछु भने प्रजातन्त्रको विरुद्ध हुने किसिमको कुनै पनि विधेयकहरू आउनु हुँदैन। प्रजातन्त्रको विरुद्ध हामी गयौँ भने देश बच्दैन। देश बचाउनको निम्ति राष्ट्रिय एकता छ, आवश्यक छ। र त्यो मात्रै होइन, देश बचाउनको निम्ति राज संस्था पनि आवश्यक छ। राज संस्था बरु राजतन्त्र होइन, फेरि हामी प्रजातन्त्रवादी हौँ, निरङ्कुश राजतन्त्रको पक्षमा छैन। राज संस्था आवश्यक, अर्थात् राष्ट्रिय एकता आवश्यक छ। अर्थात् अब तपाईँले के बुझ्नुपर्छ मेरो भनाइबाट भने यहाँका मिडिया अर्थात् सामाजिक सञ्जाल अर्थात् यो सञ्चार माध्यम यो आवश्यक छ देशको निम्ति, प्रजातन्त्रको स्थायित्वको निम्ति यो आवश्यकता हो। तर मैले भने नि काहीँनिर नियमित गर्नुपर्ने आवश्यकता चाहिँ छ। उच्छृङ्खललाई चाहिँ हामीले हटाउनुपर्छ। जस्तो कस्तो भन्दाखेरि धेरै मिडियाहरूले मैले के पनि देखेको छु भने सेनाको हतियार त यति हतियार छ, सेनाको यहाँ हतियार आएछ, यति सेना राखेको छ, त्यस्तो न्युजहरू दिने कुरामा त प्रतिबन्ध गर्नुपर्छ। त्यो राम्रो होइन, किनभने त्यसले के गर्छ भन्दाखेरि देशको स्वाधीनतामाथि अप्ठ्यारो पार्छ। र अर्को अब यो फेसबुकहरू यिनीहरूको कुरा छ, उच्छृङ्खल छ, कति चाहिँ नाङ्गै बस्ने वा सामाजिक मर्यादाभन्दा बाहिर वा सांस्कृतिक मर्यादाभन्दा बाहिर छ, त्यस्तो उच्छृङ्खलतालाई चाहिँ रोक्नुपर्छ। तर के छ भने रचनात्मक कुराहरू जुन छन् त्यसलाई चाहिँ हामीले बन्देज गर्नु हुँदैन।
रवि लामिछानेको विषय जुन मुद्दा विचाराधीन छ अदालतमा, उनको संसद पद निलम्बन छ, त्यसका बावजुद पनि उनी संसदीय दलको उनी आफू बैठकमा चाहिँ सहभागी भए, उनको दलको संसदीय दलको बैठकमा उनी सहभागी भए, यसलाई कसरी हेर्न सकिन्छ?
हत्या, अपहरण र बलात्कारका नाइकेबाट सञ्चालन भएको राज्यमा त्योभन्दा ठुलो अरू कुरा हुन्छ भनेर गर्नु, कल्पना गर्नु गलत हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, रवि लामिछाने यो सहकारी प्रकरणमा दोषी हुन् भने उनले के सजाय पाउनुपर्छ, दोषी होइनन् भने मुक्त गर्नुपर्छ, त्यो प्रश्न हुनुपर्छ। अब त्यसमा को को दोषी छन्, को को संलग्न छन् वा ती सबैलाई कारबाही गर्न सकिएन भने नेपालका गरिब जनताहरूले आफूले भइपरि आउने समस्याको निराकरणको निम्ति संरक्षण गरेर राखेको केही स्रोत पुँजीहरूलाई जसरी ध्वस्त गरेको छ त्यसको विरुद्धमा छु।
त्यो सामान्य प्रक्रिया हो,
होइन, सामान्य प्रक्रिया, जटिल प्रक्रिया।
रवि लामिछानेको विषयमा चाहिँ सदनमा पनि कुरा उठाउने
त्यो व्यक्तिको कुरामा म जानै चाहदिनँ।
होइन, विपक्षी दलहरूले नै रवि लामिछानेलाई जुन हिसाबले निलम्बन गरिरहेछ यो चाहिँ गैर संवैधानिक छ।
व्यक्ति सुन्नुहोस् होइन, म व्यक्तिगत कुरामा मलाई जानु छैन। मलाई के मात्रै भन्नु चाहिँ रवि लामिछाने एउटा पार्टीको मान्छे हुन्।
विचाराधीन मुद्दा भएको व्यक्तिलाई संसदबाट निलम्बन गर्नुपर्छ प्रक्रिया हेरेर, किनकि उनी त दोषी छैनन्, दोषी त प्रमाणित भएको छैन।
विचार अब सुन्नुहोस्, होइन, यसो छ, कुनै पनि संसदलाई कारबाही गर्नको निम्ति संसदले अनुमति दिनुपर्छ, नभएदेखि त्यसलाई पक्राउ गर्ने वा के गर्ने कानुनी प्रावधान छैन। अब बाँकी रह्यो त्यसलाई निलम्बन गर्ने। दोषी ठहर भएको मान्छे निलम्बित हुन सक्छ। अब दोषी ठहर भयो कि भएनन् भने अझ विचाराधीन दोषी ठहर भए, दोषी त दोषी नै मानिएर तपाईँको धरोटीमा छुटिए, दोषी त दोषी नै भए, त्यसमा त कुनै शङ्कै भएन।
तर के छ भने पूर्ण रूपमा दोषी ठहर गरेको अवस्था हो कि होइन भन्ने कुरा चाहिँ बेग्लै कुरा हो। र त्यसरी हेर्ने हो भने रवि लामिछानेको बारेमा बोल्दाखेरि दुईटा नागरिकता, दुईटा पासपोर्ट, अरू मान्छेहरूले त्यसो गर्यो भने त जेलमा राखेको हुन्छ, उनी त जेलमा परेका छैनन्। त्यसैले यो सबै कुराबाट हेर्नुपर्छ। तर म व्यक्तिगत उनको कुरामा केही बोल्नै चाहन्न, किन भन्दा मलाई त्यो बोल्नु पनि छैन।
सदनमा आज अध्यादेशहरू जुन हिसाबले सूचीमा परेको छ, यो हुबहु पारित हुने सम्भावना बढी छ, किनकि सरकारको बहुमत छ, झन्डै 2/3 छ।
होइन, तपाईँ यहीँनिर अल्मलिनु भएको छ। सरकारको बहुमत छैन, सरकार बहुमत भएन। सरकार के भनेदेखि विदेशी शक्तिबाट सञ्चालन छ।
एमाले कङ्ग्रेस दुईटा ठुला दल,
विदेशी शक्तिले जे निर्देशन गर्छ सरकार त्यसको बाटोमा जान्छ। सरकार बहुमत होइन, यो सरकारलाई बहुमत भन्न सक्दैन। म यो सरकार बहुमत छ वा राज्यको हितमा छ, राज्यको हितमा बनेको छ भन्ने कुरा म छैन। अर्थात् यो राज्य व्यवस्थै राज्यको हितमा छैन, सङ्घीय गणतन्त्र राज्यको हितमा छैन।
एमाले कङ्ग्रेस जनताले सबैभन्दा धेरै मत दिएको, तपाईँले उनीहरू दुईटा मिल्दै गर्दाखेरि कसरी अप्राकृतिक हुन्छ?
अप्राकृतिक गठबन्धन भनिहालेँ।
किन प्रचण्डको हुँदा चाहिँ प्राकृतिक हुन्थ्यो, सबैभन्दा कम मत पाएको नेता?
एउटा होइन, एउटा होइन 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 होइन, एउटा गणतन्त्रवादी, एउटा प्रजातन्त्रवादी। अब तपाईँ भन्नुहोस्, गणतन्त्र र प्रजातन्त्रको, साम्यवाद र प्रजातन्त्रको कहाँनिर मेल खान्छ? अप्राकृतिक हो, त्यसमा केही कुरै छैन। त्यसैले गर्दाखेरि यो अप्राकृतिक गठबन्धन हो। त्यो कसैले गठबन्धन गरेछ, भारत, अमेरिका, बेलायत वा कसैले गरिदिएको चिज हो। त्यसले गर्दा उनीहरूले जे निर्देशन गर्छन् यिनीहरूले त्यही गर्छ।
पछिल्लो समय जनतामा पनि एक किसिमले आक्रोश, असन्तुष्टि नेताहरूप्रति पनि देखिन्छ। तपाईँहरू जस्तै अन्य कतिपय व्यक्तिहरू पनि व्यवस्थाको विरुद्ध पनि यो व्यवस्था फाल्नुपर्छ भनेर पनि बोल्नु पनि हुन्छ।
हो
कहिलेकाहीँ सडकमा पनि छिटफुट आन्दोलन पनि देखिन्छ।
हो हो।
व्यवस्था परिवर्तन हुन्छ तपाईँले भने जस्तो राज संस्था आवश्यक छ भन्दा आउँछ राज संस्था?
यो सुन्नुहोस्, यो एउटा कुरा सुन्नुहोस्, यो व्यवस्था परिवर्तन हुन्छ कि हुँदैन, उनीहरूले दिन्छन् कि दिँदैनन् हो, के हो भनेदेखि सत्ता खोस्ने हुन्छ, सत्ता कसैले सुम्पिँदैन। राज्य व्यवस्था पनि परिवर्तन गराउने हुन्छ, उनीहरूले परिवर्तन गर्छन् भन्ने त्यो पनि हुँदैन, संसारमै काहीँ हुँदैन। त्यसैले गर्दा तपाईँ के ढुक्क हुनुहोस् भने नेपाल समाजवादी कङ्ग्रेस यो राज्य व्यवस्थाको विरुद्धमा छ। यसले के गर्छ भनेदेखि सङ्घीय गणतन्त्र अहिलेको जुन धर्मनिरपेक्ष त्यसको खारेज गरेर चाहिँ यो संवैधानिक प्रजातन्त्र र हिन्दू राज्यको स्थापनाको पक्षमा छ, त्यो गर्छ। र राष्ट्रिय एकताको निम्ति आवश्यक छ राज संस्था भनेर हामीले भनिरहेका छौँ। त्यो विशेष अधिकारसहितको हो, त्यो कुरा जनताले बुझ्नुपर्छ, त्यो कुराहरू आवश्यक छ। अब भने चाहिँ हामी राजतन्त्रवादी होइन, हामी प्रजातन्त्रवादी हो। राजतन्त्रको वकालत गरिराखेको छैन। राज संस्था र राजतन्त्र अलग अलग कुरा हुन्, हामी त्यसरी गरिराखेका छौँ। त्यसैले म नेपाली जनतालाई के भन्छु भन्दाखेरि राष्ट्रिय एकताको निम्ति राज संस्था, नेपाली जनता र देशको निम्ति भयो भनेदेखि संवैधानिक प्रजातन्त्र र हिन्दू राज्य, त्यो कुराहरू छ। यो राज्य व्यवस्थाको अन्त्य गर्नुपर्छ। यो राज्य व्यवस्थाको अन्त्य भनेको नयाँ संविधानको घोषणा हो। नेपाल समाजवादी कङ्ग्रेस नयाँ संविधानको बाटोमा जान्छ।
राज संस्थाको स्थापना, यो व्यवस्था परिवर्तन गर्ने भनेर त राप्रपाले केही जनमत पनि ल्यायो, उसले सडक सङ्घर्ष गर्छु पनि भनिरहन्छ।
त्यो तपाईँहरू जस्ता युवा, तपाईँहरू जस्ता युवाले नबुझेको, त्यही राप्रपा जस्ता उग्र मण्डलीहरूको योजनामा या त्यसको चङ्गुलमा फसेर नै राजा ज्ञानेन्द्र वा राज संस्था क्रियाशील हुन सकिरहेको छ।
विभिन्न अन्य व्यक्तिहरूले पनि
राजा ज्ञानेन्द्रको क्राउन गएकै राप्रपा जस्ता उग्र मण्डलीहरूको घेराले गर्दा। त्यसैले तपाईँहरूले के बुझ्नुपर्छ भने यो मण्डली घेराबाट राजतन्त्र पनि स्थापना हुँदैन, राज संस्था क्रियाशील पनि हुँदैन। उनीहरू त राजतन्त्रवादी हुन्, निरङ्कुश राजतन्त्र स्थापना हुँदा पनि हुँदैन। त्यसले गर्दाखेरि राजा ज्ञानेन्द्रले यदि आफूलाई क्राउन चाहिएको हो भने के गर्नुपर्ने हुन्छ भने त्यो घेरा पनि तोड्नुपर्ने हुन्छ, नीतिगत कुरामा परिवर्तन गर्नुपर्छ, नभए राज संस्था स्थापना हुन सक्दैन, हुँदैन। त्यो नेपाल समाजवादी कङ्ग्रेसले गर्न सक्छ, अरूको हैसियतै छैन, होइन।
तात्कालीन राजा ज्ञानेन्द्र पनि नेपालभित्र विभिन्न मन्दिरहरू पूजापाठ गर्न, पूजा अर्चना भन्दै हिँड्ने, विभिन्न सङ्घ संस्थाले गरेको कार्यक्रमहरूमा पनि परेवा उडाउन जाने र विदेशमा पनि भुटान लगायत भारत लगायतका देशहरू भ्रमण गर्ने।
देश नेपाल तपाईँको देशको यो नेपाली जनता वा विदेशी जनता वा कसैले भ्रमण गर्ने भनेको सामान्य कुरा हो, केही होइन। राजा भएर चाहिँ भ्रमण, अरूले चाहिँ अनिखेर त्यहाँ चाहिँ घुम्न गएको भन्ने होइन, उनी पनि घुम्न गएको। तपाईँ घुम्न जानुभएको भने उनी पनि घुम्न गएको, तपाईँ दर्शन गर्न जानुभएको भने उनी पनि दर्शन गर्न गएको हुन्। त्यो कुरा पहिली त त्यसरी परिभाषा त्यसरी बुझ्नुपर्छ। किन राजा ज्ञानेन्द्र कुनै अलौकिकता होइनन्, तपाईँ जस्तै मान्छे हुन् र यति कायर राजा हुन् जसले देश र जनतालाई धरौटीमा राखेर क्राउन फ्यालेर हिँडिदिए। उनले राम्रो गरे होइन, त्यो अवस्था पनि थिएन, त्यो गलत थियो, गलतै भन्नुपर्छ। अब बाँकी रह्यो मन्दिरमा घुम्ने काम, अरू काम त अब क्राउन फ्यालेर हिँडिसकिसकेपछि, राज्य सत्ता छोडेर हिँडिसकेपछि मन्दिरै घुम्ने हो, त्योभन्दा अरू गर्ने के? अनि त्यसपछि भारतमा जाने यी गर्ने, उनका त उनी त व्यापारी हुन् नि बाबा। भारतमा पनि व्यापार हुनसक्छ, भुटानमा पनि व्यापार हुनसक्छ, बेलायतमा पनि हुनसक्छ, अमेरिका पनि व्यापारी हुनसक्छ। तपाईँहरूले के देख्नुभएको मैले कुरा बुझिरहेको छैन। उनी व्यापारको सिलसिलामा गए, उनी व्यापारको सिलसिलामा जान नपाउने भन्ने कुरा त होइन, तर देशको हितको निम्ति या चाहिँ त्यो श्रीपेटलाई एक्टिभ गर्नुपर्छ भन्ने निम्ति, देशको विकासका निम्ति वा यहाँ उद्योग उत्पादन र बजारका निम्ति कुनै एजेन्डा लिएर घुमिरहेछन्, मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ कि पत्रकार साथीहरूलाई थाहा हुनुपर्ने। देशको हितको निम्ति कुनै एजेन्डा लिएर घुमेको जस्तो छैनन् र आफ्नो मोज मस्तीमा जो पनि घुम्न पाउँछ त्यसको कुनै त औचित्य छैन।
तर उनले त विभिन्न वक्तव्यहरू पनि जुन घोषणा गर्छन् जनताका लागि भनेर।
के भन्ने जनताका लागि के गरे? उनी मन्दिर गएर घुम्छन्, कहीँ गएर भोज खान्छन्, अनि उनी व्यक्तिगत भोज खान्छन्, अनि त्यसपछि कुनै रेस्टुरेन्ट कहीँ नाचेर हिँड्छन्, अनि जनता
पृथ्वी जयन्तीको 2 दिन अगाडि उनले अहिले पनि सम्बोधन जुन पत्र बाहिर आए, देश चाहिँ जर्जर अवस्थामा छ, हामी सुनको कमण्डलो मागेर भिख मागे जस्तो अवस्था भयो, हामीसँगै सुनको कचौरा छ, युवाहरूलाई विदेश बेच्ने जस्ता भयौँ, अब सबै मिलेर सोचौँ एकपटक भन्ने किसिमको आएको छ नि उनको त।
के भने? के भने? त्यही सुनको कचौरा धरौटी राखेर अनिखेर गर्ने काम त उनले गरे, राजा ज्ञानेन्द्रले। राजा ज्ञानेन्द्रले क्राउनलाई नफेलिदिएको भए त यो अवस्था आउँदैन थियो, त्यो त भन्नु सक्नुहुन्न। त्यसले गर्दाखेरि त्यो ठुलो गल्ती उनले गरेका छन्, प्रायश्चित गरेको होइन। उनले चाहिँ अब के गर्नुहुन्छ भने मबाट गल्ती भयो, मैले गल्ती गरेँ हो, मेरो गल्तीको कारण देश जर्जर अवस्थामा पुग्यो पो भन्न सक्ने, अरूले बनाए भन्ने हो र हामीले बनाएका हौँ। हामी त के भन्दैछौँ भने राष्ट्रिय एकताको निम्ति राज संस्था आवश्यक छ भनेर भन्दैछौँ, तर उनी देश जर्जर अवस्था त्यो हामी पनि भन्दैछौँ देश जर्जर अवस्था हो, तर कारण के हो भने राजा ज्ञानेन्द्रै हो देश जर्जर अवस्थामा पुर्याउने, क्राउन फ्यालेर हिँड्नु नै गलत हो। त्यही गलत प्रक्रियाको फाइदा उठाएर के हो भने यो सङ्घीयवादीहरूले देशलाई अधोगतिमा लगिदियो। भन्दा दोषीको त दोषी तपाईँको सत्तामा बस्नेहरू र राजा ज्ञानेन्द्रै हुन्छ। राजा ज्ञानेन्द्र पनि सत्तैमा बसेर आएको, उनलाई त्यो भनेर चाहिँ पर्खिने छुट छैन
तपाईँहरूले नेपालको लागि राज संस्था आवश्यक छ भन्नुभएको छ र तत्कालीन राजा ज्ञानेन्द्र सम्भवतः अब राज संस्था फिर्ता हुँदा पनि राजा ज्ञानेन्द्र नै हुने होलान्, उनीहरूकै आलोचना गरिरहनु भएको छ।
हो। त्यो तपाईँको कल्पना हो। हामीले के हो भनेदेखि विकृतिको आलोचना नै गर्ने हो, राजा ज्ञानेन्द्र हुन् वा अरू कोही हुन्, विकृतिको जसले देशको विरुद्ध, हामी देशको निम्ति मात्रै कुरा गर्छौँ, देशको विरुद्ध काम गरेको छ त्यसको आलोचना गऱ्यौँ, अरू केही कसैको आलोचना गरेका छैनौँ। बाँकी राज संस्था भनेको छौँ, राजा को हुन्छ वा राष्ट्र प्रमुख को हुन्छ पछिको कुरा होला, भोलि जनताले त्यो कुराहरू चाहिँ के गर्छन् भने निर्धारण गर्छन्। तर के छ भने हामी राजा हो देश बचाउँदै बचाउ भन्ने सस्तो नारामा त हिँडेका छैनौँ, किनभने हामी राजा ज्ञानेन्द्रका कर्मचारी होइन, राजा ज्ञानेन्द्रका कर्मचारी राजा हो देश बचाउ भनेर हिँड्दैछन्। हामी राष्ट्रका सेवकहरू हौँ, राष्ट्रको सेवक भएकोले जनताको कुरा गर्दैछौँ।
ए राज संस्था आउँदै गर्दा पनि राजा ज्ञानेन्द्र आउने सम्भावना या जो कोही पनि राजा हुन सक्छ भन्ने हो सङ्केत के हो?
होइन, राज संस्था सुन्नुहोस् न त, म राज संस्था भन्दैछु, मलाई राजा राज संस्था र तपाईँ राष्ट्र प्रमुख त्यहाँबाट ल्याउन 10 वर्ष लाग्यो, अनि राजा ज्ञानेन्द्र भएनन् भने तपाईँ के गर्नुहुन्छ? जस्तो हिजो वीरेन्द्र भन्नेहरूले अब वीरेन्द्र हुँदैन भने के गर्छ? अनि राज संस्था भनिरहेको छ नि त हामीले। राज संस्था भने त शाहवंशीय पृथ्वीनारायण शाहको वैधानिक सदस्य भनेर बोलेका छौँ। हाम्रो त दूरगामी नीति छ, दूरगामी विचार छ।
छोराछोरी जो पनि हुन सक्छ राजा।
होइन, आवश्यकताले अब जनताले जसलाई भन्छन्, आवश्यकताले जसलाई महसुस गर्छ त्यो हुनसक्छ। अझ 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 सुन्नुहोस्, अझ राम्रो भन्नुहुन्छ भने युवा हृदयेन्द्र उपयुक्त पात्र हुन्छ, उपयुक्त सदस्य हुन्छन्, साँच्चै भन्नुहुन्छ भने।
अब त राज संस्था तपाईँहरूले भन्दा पनि
नेपालमा राज संस्था स्थापित गर्ने
तर तात्कालीन अवस्थामा बेबी किङको प्रस्ताव आउँदै गर्दा राजा ज्ञानेन्द्रले नै अस्वीकार गरेको भनिरहेछन्।
बेबी किङ भने तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? बेबी किङ कहाँ छ र हाम्रोमा? 22 वर्ष 20 वर्ष माथिको मान्छे बेबी हुन्छ? हामीले त युवा, मलाई थाहा छैन युवा चाहिँ हो।
बेबी किङको रूपमा आफ्नो नातिलाई राजा स्वीकार्न नस्वीकारेको ज्ञानेन्द्रले अब स्वीकार्छन्।
तपाईँ पहिले तपाईँ होइन, उनले स्वीकार्ने नस्वीकार्ने भने चाहिँ उनी क्रमभङ्गबाट आएका छन्। राजाको जेठो छोरो राजा हुने हो। दिपेन्द्रको मृत्युपछि उनी काका हुन्, अनि उनको नाति आउँदा उनले नस्वीकार्ने, उनले स्वीकार्नु हुँदैन वा स्वीकार्दैन, जनताले ल्याइदियो भने उनी के गर्छन्? गर्न सक्ने के हुन्छ? गर्न सक्ने केही हुँदैन। उनलाई मान्ला जनताले एउटा पार्ट होला, उनलाई मान्दैन, तिमीले हामी मान्न तयारी छैनौँ, तर हामी राज संस्था आवश्यक छ, त्यसको सदस्य स्थायित्व गर्न स्थापित गर्नको निम्ति हामी चाहिँ युवा हृदयलाई मान्छौँ भन्यो भने चाहिँ के गर्ने? जनताको अगाडि के गर्छन् उनी? देशको हितमा आफ्नो धारणा स्पष्ट गर्ने, आफ्नो विचार स्पष्ट गर्ने, आफ्नो कार्यक्रमहरू स्पष्ट गर्ने हो भने त त्यो पनि त हुनसक्छ नि। मैले हुन सक्दैन भनेको होइन। राजा ज्ञानेन्द्र पनि हुन्छन्, जनताले रुचायो भने राजा ज्ञानेन्द्र पनि हुन्छन्, मैले त्यो भनेको छुइनँ। पारस पनि हुन्छन् जनताले रुचायो भने, हिमानी छन्, पारस छन्, के अरे पारसको छोरीहरू छन्, छैनन् र? अनि त्यसपछि शाहवंश अरू महेन्द्रका अरू नातिहरू छन्, अरू पनि छन् नि नाति महेन्द्रका, छैनन् कि छँदै छैन? पृथ्वीनारायण शाहका अरू वंश सदस्यहरू छन्, अरू पनि छन् नि वैधानिक वंश सदस्य, विक्रमवालाहरू होइन, जङवाला छन्, बहादुरवाला छन्, छैनन्? छन् नि ती पनि। त्यसै गर्दाखेरि के भनेदेखि मैले वैधानिक उनी राजा हुँदै आएको हुँदाखेरि उनकै परिवारबाट हुन्छ भनेर भनिदिएँ भने राम्रै होला, राम्रो होला, म त्यसो भन्न सक्दिनँ, तर राम्रो हुन्छ। तर पनि के हो भने राजा ज्ञानेन्द्र मन्दिर घुमेर मात्रै हिँड्छन्, जनतालाई गुमराहमा राख्छन्, ठुल्ठुलो कुरा गर्छन्, मन्दिर घुमेर भोज खाएर मात्रै हिँड्छन् भने कसरी स्थापित हुन्छ? जनताको साथमा जानु पर्दैन? खोइ जनताको साथमा गयो, राजाको छोरो मन्दिर गयो, कोही मान्छे लाग्यो, त्यो राज संस्था स्थापित गर्न त हिँडेको होइन। राजा आऊ भन्ने मान्छे त राजा ज्ञानेन्द्रकै होइन, उनी त राजा आएदेखि केही खान पाउँछु भनेर मानिखेर त्यो स्वार्थको निम्ति बसेको एउटा घेरा मात्रै न हो, एउटा समूह मात्रै न हो, देशको निम्तिको त होइन। त्यसले गर्दाखेरि प्रजातन्त्र बिनाको राज्य के अरे राज्य सुरक्षित हुन सक्दैन नेपालमा। प्रजातान्त्रिक राज्य व्यवस्थै नै हो। प्रजातन्त्रभित्र राज संस्थाको कुरा गरेको, अर्थात् राज संस्था र प्रजातन्त्र एक अर्को परिपूरक अस्तित्वमा रह्यो भने नेपालको भविष्य सुन्दर हुन्छ, स्थायित्व हुन्छ भन्न खोजेको हो।
दुर्गा प्रसाईले अब म यो राज संस्था ल्याएरै छोड्छु, राज संस्था नल्याई म बिदा लिन्न भन्ने किसिमको, म सबै छोडेर अब राज संस्था ल्याउने अभियानमा लागेँ भनेर हिँडिरहेछन्।
होइन, मलाई व्यक्तिगत कसैको कुरामा जानु छैन। दुर्गा प्रसाईजी पनि सुदूर पूर्वको मान्छे, झापाको, झापाबाट नै उद्घाटन गर्नुभयो, राजालाई लानुभयो, बोक्नुभयो, राजासँग उहाँको साँठगाँठ थियो होइन, त्यहाँ जानुभयो, के के गर्नुभयो त्यो, तर के को निम्ति थियो?
राजा स्वयंले विश्वास गर्नुभयो।
अब त्यो व्यापारकै निम्ति थियो कि आय स्रोत हुने थियो र हो कि? दुर्गा प्रसाईसँग र यो राज्य व्यवस्थाको परिवर्तनको यो एजेन्डा त म केही देख्दिनँ। राजा देश बचाऊ भनेर हामीले भन्यौँ नि, हामीले के भन्यौँ भने नागरिक सर्वोच्चतासहितको समावेशी प्रजातन्त्रको स्थापना अर्थात् संवैधानिक प्रजातन्त्र, हामी प्रश्न भनिरहेछौँ। यो राज्य व्यवस्थाको विकल्प के? तपाईँको वर्तमान राज्य व्यवस्थाको विकल्प भनेको नागरिक सर्वोच्चतासहितको समावेशी प्रजातन्त्र अर्थात् संवैधानिक प्रजातन्त्र र सनातन धार्मिक राज्य, त्यो विकल्प हो। र विशेष अधिकारसहितको राज संस्था, त्यो पनि विकल्प हो। मैले त यो त कहीँ बोलेको देख्दिनँ कसैले पनि। राजा आओ राजा आओ भनेको छ, यो राज्य व्यवस्थाको विरोध गरेको छ, यो राज्य व्यवस्थाको विकल्प के भनेको? विकल्प प्रस्तुत नगरिकन कसरी तपाईँको यो हुन्छ परिवर्तन? विकल्प त प्रस्तुत गर्नु पर्यो नि तपाईँले। म त देख्दिनँ त्यहाँ पनि दुर्गा प्रसाईजीको पनि छैन। राजा राजा आओ, राजा स्थापना, राजा स्थापना भनेर हुन्छ। राज्य व्यवस्था कस्तो हो? राज्य व्यवस्था यस्तो भनेर भन्नु पर्यो। राजा आउने नआउने कुरा बेग्लै पार्ट हो। नेपाली जनता यस्ता पनि त छन् नि, कसैको छोरो चाहिँ जन्मदै राजा हुने अनि नेपाली जनताले चाहिँ दुःख गरिराख्ने भन्ने पनि त छन्। त्यो पनि त एउटा पार्ट होला, त्यो बारेमा पनि त बहस होला। त्यसैले गर्दाखेरि के हो भने राजाले पनि राज संस्था चाहिन्छ, क्रियाशील गर्छु, क्राउनलाई एक्टिभ गर्छु भन्ने हो भने आफ्नो यो कार्यक्रमलाई परिवर्तन गर्नुपर्छ। राजा आऊ भन्नेहरू त राजाका मान्छे हुन्, म केही भन्नै सक्दिनँ, किनभने उनका कर्मचारी उनले नै कसरी गर्छन् त्योभन्दा धेरै माथि सोचिराख्नुपर्ने केही जरुरत देख्दिनँ म, थाहा पनि छैन। अब बाहिरबाट बाहिर शक्तिबाट कोही परिचालित छन् र त्यसरी मुद्दा उठाएका छन् भने त्यही शक्तिले गर्छ, यहाँका केही हुँदै होइनन्। बाँकी रह्यो दुर्गा प्रसाईजीले राजा स्थापित गर्छु भन्ने, अब होला उहाँसँग योजना बाहिर आएको चाहिँ देख्दिनँ मैले। म गर्छु भनेको चाहिँ देखियो, कसरी हो भन्ने कुराहरू, राज्य व्यवस्था कस्तो हो अबको भन्ने कुराहरू त्यो चाहिँ देखिराखेको छैन। त्यसले गर्दाखेरि मलाई उहाँको बारेमा मलाई कुनै रिस पनि छैन, राग पनि छैन, केही पनि छैन। तपाईँले व्यक्तिगत कुरा उठाइदिनु भइहाल्यो, व्यक्तिगत कुरा व्यक्तिको बारेमा धेरै कुरा गर्ने मलाई इच्छा छैन।
सम्भावना कति देख्नुहुन्छ राज संस्था फर्किन सक्ने?
के राजा यसै गरी मन्दिर घुमेर नाच्ने हो भने यिनको बाँकी अस्तित्व पनि सिद्धिन्छ, यिनी फर्किनै सक्दैन।
जुन हिसाबले सदन चाहिँ जनताका मुद्दा उठ्नुपर्ने हो त्यहाँ, तर दलहरूका स्वार्थहरू बाँचेर त्यहाँ चाहिँ गहन छलफल बहस भन्दा पनि आरोप प्रत्यारोप भइरहेको देखिन्छ।
जनताको प्रतिनिधि नै छैन। र के भने सदनमा तपाईँले सदन भन्नुभयो, त्यसमा के भनेदेखि ब्रेन पुगेन, बुद्धि पुगेन, बल मात्रै पुग्यो। बलले काटमार मात्रै गर्छ। तपाईँको बुद्धिले के गर्छ भन्दाखेरि अनि यी तपाईँले प्रतिनिधित्व गर्ने कुराहरू गर्छ, छलफलको कुराहरू गर्छ। त्यसले गर्दाखेरि नै मैले यो चाहिँ राज्य व्यवस्थाको अन्त्य हुनुपर्छ भनेर यो राज्य व्यवस्था ठिक छ।
प्रधानमन्त्री केपी ओलीले सुशासन समृद्धिका लागि भनेर जुन दुई दल स्थिरताका लागि समाज भाँडियो धेरै, यसलाई ट्र्याकमा ल्याउनको लागि अहिलेको सरकार बनेको भनेर बारम्बार भनिरहनु भएको छ।
उनी आफै समाज भाँडेर अनिखेर त्यसपछि विकृतिको पर्याय हुन्।
किन प्रधानमन्त्री केपी ओलीलाई चाहिँ बारम्बार विभिन्न आरोपहरू लाग्छ? उनले त आजभोलि त मलाई रिस उठ्न पनि छोडिसक्यो, स्विस ब्याङ्कमा यति पैसा छ उति पैसा छ भनेर अचेल त मलाई हाँसो लाग्छ त्यो सुन्दाखेरि भन्छन् उनी त।
आरोप त लगाएकै, आरोप त आरोप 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 लागेकै छैन। होइन, सुन्नुहोस् न, आरोप लागेकै छैन। मैले त आरोप लागेको छुइनँ। अब स्विच विकमा पैसा छ कि छैन कि, म नेपाली हुँ, मसँग त्यहाँसम्म पुग्ने पहुँच पनि छैन।
कम्बोडियाको विषय आउँछ,
होइन, मैले भनिहालेँ त, त्यहाँनिर उनको पैसा छ कि छैन, राखेको छ कि छैन। अब छ भने त्यो आधिकारिक स्रोत कसले दियो, त्यो एउटा नेपालीले पाउन सक्दैन। भारत बा अमेरिका बा बेलायत बा कसैले नदिकन त्यो प्राप्त हुँदैन, होइन? त्यसैले गर्दाखेरि म त्यो बारेमा केही बोल्दिनँ। तर एउटा कुरा म के भन्छु भन्दाखेरि तपाईँको सुशासनको कुरा एकातिर छ, अर्कोतिर बाहिरपट्टि भ्रष्टाचार छ। सुशासनको कुरा अर्को एकातिर छ, तपाईँको यो ओम्नीहरू अनेकको काण्डै काण्ड छ, त्यो चाहिँ गलत छ। त्यो मात्रै
केपी ओलीबाट सुशासनको आश गर्न सकिँदैन।
सो यो होइन, यो राज्य व्यवस्थाभित्र बसेको कोहीसँगबाट पनि सकिँदैन, व्यक्तिगत एकजनाले दोष लाउने कुरा